एमाले चुनावमा भाग लिन्छ र भन्ने खालको प्रश्न गर्नुहुन्छ। हामीले चुनावमा भाग लिँदैनौँ भनेर कहिले पनि भनेका छैनौँ। अहिले चुनावको वातावरण छैन भन्ने हाम्रो कुरा हो। अहिले पनि प्रहरी र प्रशासनको मनोबल कमजोर छ, अहिले पनि न्यायालयको मनोबल कमजोर छ, सेनाको मनोबल कमजोर छ, प्रहरीहरू घाइते छन्, चौकीहरू जलेको छ, हतियार लुटिएका हतियारहरू फिर्ता भएका छैनन्, भागेका कैदीहरू अझै पनि फिर्ता भएका छैनन्, आपराधिक गतिविधिहरू अहिले पनि बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसका अलावा राजनीतिक घटनाक्रमहरू थप बढिरहेको छ। अदालत जल्ने कुरा त आफ्नो ठाउँमा छ, तर न्याय जलिरहेको छ अहिले। जस्तो सुशीला कार्कीको वर्तमान सरकारले आफूलाई नागरिक सरकार भन्छ, निकै ठुलो जनदबाब पछाडि र रवि लामिछानेहरूको टसलका कारणले कुलमान घिसिङले राजीनामा दिए। त्योभन्दा बाँकी अरू मन्त्रीको चालामाला अहिले पनि सुध्रेको देखिँदैन। र सुशीला कार्कीको सरकारको अभिव्यक्तिहरू हेर्दा युवा पुस्तालाई ल्याउनुपर्छ, पुराना दलहरू काम छैनन्, पुराना नेताहरू काम छैनन्, डिजिटल भोटिङ प्रणाली अथवा विदेशमा रहेका नेपाललाई भोट हाल्ने प्रणाली ठुला दलहरूले गर्दा कार्यान्वयन गर्न सकेन भन्ने अभिव्यक्तिहरू लगायतका अभिव्यक्ति जे आइरहेको छ त्यो चाहिँ घुमाइ फिराई एमाले आफूलाई कमजोर बनाउने र रवि लामिछानेजीहरूको पार्टीलाई बलियो बनाउने एउटा चालबाजीभित्रको अभिव्यक्तिहरू भन्ने मलाई लाग्छ। अर्को कुरा, रविजीलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा जो मुद्दा थियो उनी पूर्वपक्षमा थिए।
अहिले बाहिर
अदालतको सेटिङबाट बिगो बराबरको धरौटी राखेर छोड्ने काम भयो। त्यो नेपालको कानुनी इतिहासमा अहिलेसम्म काहीँ पनि भएको छैन। अब त्यो नजिरलाई मान्ने भने भ्रष्टाचारलाई कारवाही गर्छु भनेर ठुल्ठुलो कुरा गर्ने अहिलेको सरकारले सबै भ्रष्टाचारीहरूलाई बिगो बराबरको धरौटी राखेर छोड्नुपर्ने स्थिति हुन्छ र अदालतले अथवा सरकारी वकिलले दाबी गरेको अथवा अदालतले तोकेको बिगो धरौटी कायम गरेर भ्रष्टाचारी जति जेल बाहिर आउने एउटा परिस्थिति सिर्जना भएको छ रवि लामिछानेको कारणले र वर्तमान न्यायालयको सेटिङ र सरकारको कारणले।
तल
त्यसमाथि पनि अर्को डरलाग्दो कुरा त के भयो भने हिजो मात्रै रविजीले एउटा निवेदन दिनुभयो महान्यायाधिवक्ता कार्यालयमा।
अझ पार्टी
महान्यायाधिवक्ताज्यूले हिजै तत्तै त्यसलाई तोक लाएर पठाउनु भयो र सहकारी ठगी मुद्दा चाहिँ कायम छ, जनता झुक्काउनको लागि भन्नेको शब्द हो यो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चाहिँ फिर्ता लिइयो। त्यसको मतलब के हो भने सहकारी ठगी अथवा अपचलनका सन्दर्भमा विगत सरकारले नै मिलापत्र गर्नुपर्ने एउटा प्रावधान राखेको छ। उनले सहकारी ठगीको अभियोगलाई स्वीकार गरेर बिगो बराबरको धरौटी राखिसके पछाडि पीडित भनेकाहरूसँग मिलापत्र गरेर त्यो विषय टुङ्गिन्छ। त्यो कुनै क्याबिनेटले अथवा सरकारले फिर्ता लिनुपर्ने विषय रहेन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जो छ, जसका कारणले उनी सांसद हुन पाउँदैनन्, उनी उम्मेदवार हुन पाउँदैनन्, उनी मन्त्री अथवा राजकीय शासकीय तहमा उनले जान पाउने कुराबाट उनी वञ्चित थिए, नेपालको कानुनले रोकेको थियो, त्यो बाटो खोलिदिएको छ।
खोलाइ
र त्यो खोलेको मात्रै होइन, एमाले र काङ्ग्रेसभित्र विभाजन गराउने कुराको उहाँहरूले निकै ठुलो डिजाइन गर्नुभयो।
जिम्मा दिनु
एमाले भित्र 11 महाधिवेशनभन्दा अगाडि हाम्रै नेताहरूलाई अनेक खालका शब्दहरू उहाँले बोल्न लाउनुभयो। केपी ओलीको अनुहार लिएर जान सकिँदैन, केपी ओलीबाट पार लाग्दैन, केपी ओली बयानमा जानुपर्छ, केपी ओलीलाई त्रिशूल छाप लगाइदिनुपर्छ भनेर प्रधानमन्त्रीसँगको वार्ताका क्रममा यी अभिव्यक्तिहरू आए।
टुँडिखेलमा लगेर
र हाम्रो 11 महाधिवेशनले हाम्रो पार्टीभित्रका अन्तर्विरोधलाई हल गर्ने, हाम्रो नेतृत्वलाई शानदार ढङ्गले चुन्ने लगायतको विषयमा हामी सफल भयौँ र आम रूपमा जनताले हामीलाई साथ दिए। त्यस पछाडि उनीहरूका भाषा फेरि के फेरियो भने एमाले भित्र त निरङ्कुशता छ, एमाले त दासहरूको पार्टी रह्यो। यो कथा पटकथा कसको हो, संवाद चाहिँ गगनजीको मुखबाट आए यस्ता संवादहरू। अब कसको कथा र पटकथा गगनजीले संवादका रूपमा प्रकट गरेर आफूलाई नेताभन्दा पनि अभिनेताको रूपमा प्रस्तुत गर्ने जुन नेपालको राजनीतिक रोग छ त्यही दिशामा जान खोजेको जस्तो देखिन्छ। र हाम्रो चाहिँ निष्कर्ष के हो भने केपी ओली जतिको एउटा स्ट्रङ लिडर, एउटा राजकीय अथवा चाहिँ एउटा राजनेताको छवि बनाउन सक्ने नेता नेपालमा कोही पनि छैन। कुनै बेलामा नेपालको राजनीति गिरिजाप्रसाद कोइरालाको वरिपरि घुम्थ्यो, कुनै बेला प्रचण्डको वरिपरि पनि केही समय घुम्यो, तर प्रचण्डले त्यो आफ्नो छविलाई थेग्न सकेन र आज राजनीति केपी शर्मा ओलीको वरिपरि घुमेको छ।
र उहाँले प्रस्तुत गर्नुभएको एजेन्डा एमाले प्रस्तुत गर्नुभएको एजेन्डाको वरिपरि घुमेको छ र एमाले विभाजन गर्न चाहना पुरा भएन र कांग्रेस विभाजन गर्ने चाहना उनीहरूको पुरा भएको छ र कांग्रेस विभाजन हुँदा पनि एमाले गाली गर्दै विभाजन भएको छ। र यो विभाजनलाई हामीले धेरै खुसीका साथ हेरेका छैनौँ। यद्यपि खुसी हुनुपर्ने हामी हो, किनभने प्रमुख प्रतिस्पर्धी दल कांग्रेस फुटेको कारणले हामीलाई धेरै सजिलो भएको छ चुनावी मैदानमा। तर हामी खुसी छैनौँ, किनभने यो काङ्ग्रेसको विभाजन र एमालेको जितसँग हामीले यसलाई हेरेका छैनौँ। यो प्राविधिक कुरा हो। यो चाहिँ राष्ट्रियता समाप्त गर्ने, लोकतन्त्र समाप्त गर्ने, विधिको शासनलाई विस्थापित गर्ने, गैर संवैधानिक हरकतहरू जो भइरहेको छ त्यसलाई प्रोत्साहन गर्ने र अन्तर्राष्ट्रिय चलखेलहरूलाई खुल्लमखुल्ला नेपालमा आउन दिनको निमित्त यो ग्रान्ड डिजाइन हो भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले काङ्ग्रेसको विभाजन नेपालको लोकतान्त्रिक आन्दोलनमा, राष्ट्रियताको आन्दोलनमा एउटा दुःखद घटना हो भन्ने मलाई लाग्छ। हामी यो सरकार निरङ्कुश र 23 र 24 गतेको जुन घटना घट्यो, राष्ट्रलाई समाप्त गर्ने, राष्ट्रिय सम्पत्ति समाप्त गर्ने, सम्पदा समाप्त गर्ने एउटा चाहिँ प्रतिगामी कदम हो भन्ने निष्कर्ष हामीले निकालेका छौँ। यद्यपि 23 गते 2 बजेभन्दा अगाडिका जेनजी पुस्ताले जेन्युन मागहरू उठाएर जुन ढङ्गले सुरु गरे त्यसलाई हामीले अन्यथा ठानेका छैनौँ। जब 2 बजे पछाडि संसद भवनभित्र एट्याक गर्ने र हत्या हिंसाको श्रृङ्खला घटाउने एउटा परिस्थिति सिर्जना भयो, त्यस पछाडि यो आन्दोलन हाइज्याक भयो र यो विदेशी चलखेलमा परिणत भयो र यो एक खालको प्रतिगमन हो। प्रतिगमन सच्याउनको निमित्त अन्तिम विकल्प भनेको निर्वाचन हो। संसद पुनर्स्थापना पनि एउटा विकल्प हो, तर अन्तिम विकल्प निर्वाचन हो भन्ने ठाउँमा हामी छौँ। जहिले होला निर्वाचन हामी गर्छौँ, निर्वाचनमा हामी भाग लिन्छौँ र शानदार जित पनि हासिल गर्छौँ, यो कुरामा कुनै डाउट छैन। अब संसद पुनर्स्थापनाको कुरा कानुनी निरूपण गर्ने सन्दर्भमा दुईटा विषय चाहिँ सर्वोच्च अदालतले टुङ्ग्याइदिनुपर्छ। एउटा संसद पुनर्स्थापनाको विषय टुङ्ग्याइदिनुपर्छ, अर्को पूर्व प्रधान न्यायाधीश भएको मान्छे विद्यमान संविधानमा कुनै संशोधन नभइकन प्रधानमन्त्री जो हुनुभएको छ सुशीला कार्कीजी, त्यो विषय टुङ्ग्याउनुपर्छ। अब म सुन्दैछु प्रहरीले पनि वर्तमान अवस्थामा शान्ति सुरक्षालाई हामीले मेन्टेन गर्न सक्दैनौँ भनेर रिपोर्ट दिएको छ। अब म सुन्दैछु सेनाले पनि के भनिरहेको छ भने संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरिदियो भने त ठुलो हिंसा हुन्छ, त्यो हामी कन्ट्रोल गर्न सक्दैनौँ। यो कुनै हिंसा हुनेवाला छैन, हामीले देखिसक्यौँ। युवा जागरण अभियान लिएर देशका 6वटा जिल्लामा हामी जाँदाखेरि हामीमाथि हुने एट्याकहरूमा 100 जना भन्दा बढी कुनै व्यक्तिहरूको त्यहाँ संलग्नता हुने स्थिति देखिएको छैन। जनताको मनोबल, नेकपा एमालेको मजबुत सङ्गठन र हामी सबैको एउटा पहल कदमीले यी खालका तत्त्वहरू चाहिँ तलाइसकेका छन्। यी आपराधिक तत्त्वहरू जुन ढङ्गले ठगी लुटी र अनेक खालका अभियानका साथ योजनाका साथ लागेका थिए, प्रहरी प्रशासनको मनोबल कमजोर भएको फाइदा उठाउन खोज्दै थिए, त्यसमा नेकपा एमाले व्यवस्थित अभियान चलाएर हामीले चाहिँ उनीहरूलाई कमजोर बनाइसकेका छौँ। नेसनल भोलिन्टियर फोर्स निर्माण गरेर एउटा प्रतिरोधी मुभमेन्ट हामीले सुरु गरिसकेका छौँ र यो निर्वाचनलाई हामी एउटा आन्दोलनको रूपमा र एउटा प्रतिरोधी मुभमेन्टको रूपमा अगाडि बढाइरहेका छौँ। त्यसो भएर उनीहरूको मनोबल छैन, तर सेनाले त्यो ढङ्गले ब्रिफिङ गरिरहेको छ र अदालत भवन जलेको पीडामा मात्रै छटपटिरहेको छैन कि न्याय जलेको पीडामा पनि ऊ छटपटिरहेको छ र जुन दिन पेशी हुन्छ त्यो दिन संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ र ऊ अन्तर्राष्ट्रिय राष्ट्रिय दबावबाट डढाएर पेशी सार्दै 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 चुनावभन्दा पछाडि पेशी लगेर अब औचित्य समाप्त भएको हुनाले केही गर्न परेन भनेर काइते फैसला गर्ने मानसिकतामा छ भन्ने कुरा देखिँदैछ। यो नेपालको न्यायिक इतिहासमा एउटा विडम्बनाको कुरा हो। यता जेनजी आन्दोलनका अधिकांश अगुवाहरू यो सरकारको विरुद्धमा छन्। यो सरकार हामीले चाहेको सरकार होइन, यसले हाम्रा एजेन्डाहरूलाई सम्बोधन गरेन भनेर भनिरहेका छन् भने कोही अनसन गरिरहेका छन्, कोही आन्दोलन गरिरहेका छन्। सुशीला कार्की र महान्यायाधिवक्ता आन्दोलनरत र अनसनरत साथीहरूलाई बोलाउँदै हिजो मात्रै उहाँले मलाई भेट्नु भएको थियो, रवि लामिछानेको पार्टीमा जानु तिमीहरूको माग सम्बोधन हुन्छ, त्यसो भनिरहनु भएको छ उहाँहरू। यो घुमाइ फिराई रवि लामिछानेको गोडा मोल्न र चाकरी गर्नको निमित्त सुशीला कार्कीको सरकार बनेको जस्तो देखिन्छ। किन यो कुकर्ममा यी बुढी आमै लागिन् हामीले बुझेका छैनौँ। हिजो प्रधान न्यायाधीश भइसकेको एउटा गौरव बोकेको मान्छे अहिले त महत्त्वपूर्ण बैठकमा पनि वाक्क दिक्क भएर टिकटक चलाएर बस्छिन् भन्ने सुनिन्छ। छोराहरूले बेलादेखि कहाँ आउनुपर्छ भनेर भनेका छन्।
अझ अरुणी अझ।
मलाई यो सरकार बस्न मनै छैन भनेर उहाँमा रुन्छन् भन्ने सुनिन्छ। र अर्को पनि के सुनिँदैछ भने आज भोलि नै उहाँहरू फेरि एउटा सर्वोदय सरकार के अरे बैठकको आह्वान गर्ने र चुनाव सारेर रवि लामिछानेलाई मजबुत बनाउन अझ भूमिका खेल्ने र गगनजीहरूको पार्टी विभाजनको प्रक्रियालाई वैधानिकता दिने, सकेसम्म रुखै गगनलाई जिम्मा दिने। अब त्यो त सम्भव नहोला, विगतका नजिरहरूले अभ्यासहरूले पनि रुख त गगनले पाउने स्थिति देखिँदैन, हामी शेरबहादुर पक्षले नै पाउला जस्तो देखिन्छ। अब यदि रुख दिन सकिएन भने पनि विभाजनको प्रक्रियालाई औपचारिकता दिने, पार्टी दर्ता गर्नेदेखि लिएर समानुपातिक प्रणालीको बन्द सूची दर्ता गर्नको लागि फेरि समय थपिएर चुनाव चाहिँ वैशाख अथवा जेठतिर पुर्याउने खालको डिजाइनमा यो सरकार लागेको छ भन्ने हामी सुन्दैछौँ। राजनीति दुईटा एङ्गलबाट बिग्रिन खोज्दछ। एउटा राजनीतिमा षड्यन्त्र जालसाजी र तिगडम गर्ने योजनाका साथ सुशीला कार्की सरकार र रवि लामिछानेहरू लागेका छन् भने राजनीतिलाई भाइरल हुने, ख्यालठट्टा र मजाकको रूपमा उडाउने ढङ्गले बालेनहरू लागिरहेका छन्। यो दुईटै प्रवृत्ति अहिले एक ठाउँमा आएर मिसिएको छ र यो दुईटा प्रवृत्तिका पछाडिका रिमोट कन्ट्रोलहरू निकै डरलाग्दा छन् र यिनीहरूले सोसियल मिडियाको व्यापक दुरुपयोग गरिरहेका छन्। राजनीतिक पुराना दलहरू र नेताहरूप्रति यिनीहरूले ठुलो भ्रमको खेती गरिरहेका छन्। यद्यपि त्यो भ्रमको खेती अहिले निकै फितलो र कमजोर भएको छ, त्यो प्रहार निकै कमजोर भएको छ र नेपाली जनताको राष्ट्रियताको एउटा अब्बल खालको एउटा चेतनाका कारणले र मुलुकको ध्वंस भएर मुलुकलाई समाप्त गरेर भेनेजुएलाको हालतमा नेपाल पुग्छ भन्ने कुराका बुझाइले उनीहरूका षड्यन्त्र र थप प्रतिगमन हुने कुरामा चाहिँ रोकावट आएको छ र सरकार ब्याक गियर लगाएर केपी ओलीज्यूकै घरमा गएर चिया खाएर भएको छलफल र बयान मानेर नदिएको बयानलाई लिखित बयान आयो भनेर प्रचार गरेर स्थान हटाउने र आंशिक रूपमा पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा थप्ने एउटा परिस्थिति सिर्जना भएको छ र ऊ ब्याक गियर लगाउन बाध्य छ। एकातिर ऊ ब्याक गियर लगाउन बाध्य पनि छ, अर्कोतिर फेरि एमाले र पुराना नेताहरूलाई एट्याक गर्नको निमित्त दुस्साहस पनि गर्दैछ। यो दुवै कुरालाई हामी बडो सचेतनाका साथ हेरिरहेका छौँ र नेकपा एमाले यो निर्वाचनलाई एउटा आन्दोलनको रूपमा अगाडि बढाउँछ र 4 गते त्यसको शुभारम्भ हामी काठमाडौँबाट गर्दैछौँ। 9 गते धुलीखेलबाट हामीले नेसनल भोलिन्टियर फोर्सको शानदार ढङ्गले बागमती प्रदेश तहको कमिटीको घोषणा गर्दैछौँ र हामी 10 दिनभित्र प्रत्येक गाउँपालिका तहमा नेसनल भोलिन्टियर फोर्स, युवा सङ्घ नेपाल र अनेरा सोबिउका कमिटीहरू बनाउँछौँ। अर्को 10 दिनभित्र हामी प्रत्येक वडा तहमा बनाउँछौँ र अर्को 10 दिनभित्र हामीले टोल सुरक्षा समिति र निर्वाचनको हिसाबले भन्ने हो भने बुथ सुरक्षा समिति हामी निर्माण गर्छौँ र बागमतीले फागुनको पहिलो हप्ताभित्र युवा परिचालनको सबैभन्दा सशक्त योजनाहरू निर्माण गर्छ र यसपालिको चुनावमा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, सदन जलाउने, राष्ट्रिय सम्पत्ति जलाउने, सरकारी कार्यालय जलाउने, नगरपालिका र वडा कार्यालय जलाउने, उद्योग धन्दा जलाउने र व्यक्तिका घर जलाउने र मुलुक जलाउन लागेका रवि बालेन जुन प्रवृत्तिको नेतृत्व गरिरहेका छन् तिनीहरूको विरुद्ध राष्ट्रिय सम्पदा जोगाउने, सिंहदरबार बनाउने, मुलुकको अर्थतन्त्रलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई अगाडि बढाउने, राष्ट्रियता जोगाउने शक्ति, लोकतन्त्र बलियो बनाउने शक्ति, विधिको शासनलाई स्थापित गराउने शक्तिको बिचमा चुनावी माहौल त्यो ढङ्गले अगाडि बढ्नेछ। प्राविधिक हिसाबले उनीहरूसँग हाम्रो प्रतिस्पर्धा होइन, एजेन्डाका हिसाबले उनीहरूको एजेन्डालाई हामीले विस्थापित गर्नुपर्नेछ। प्राविधिक प्रतिस्पर्धा फेरि पनि हाम्रो र कङ्ग्रेसको बिचमा नै हो। अधिकांश ठाउँमा हामी पहिलो, कङ्ग्रेस दोस्रो, कतिपय ठाउँमा काङ्ग्रेस पहिलो, हामी दोस्रो नै हुने हो। यी साथीहरू प्रचण्ड र माधव नेपालको पार्टी एकताको प्रक्रियाले के परिणाम ल्याउँछ त्यो आधारमा यिनीहरू तेर्सो हुने हो कि चौथो हुने हो भन्ने ठाउँमा छन्। आज रवि लामिछाने र बालेन शाहको प्रतिस्पर्धा प्रचण्ड र माधव नेपालसम्म हो, एमाले काङ्ग्रेससँग होइन। यो भ्रम पालेर कसैले पनि हिँड्न आवश्यक छैन। आज प्रतिस्पर्धा हाम्रो र काङ्ग्रेसकै बिचमा हो। अब गगनजीहरूले विभाजन गरेर लगेको चोइटेको काङ्ग्रेसले कति प्रतिशत भोट प्रभावित गर्छ भन्ने आधारमा काङ्ग्रेसको पोजिसन तय हुन्छ। बहुमत ल्याउने अथवा ठुलो दल हुने कुरामा नेकपा एमालेलाई कसैले अब रोक्न सक्ने अवस्था छैन। यो विजयलाई अझ सुनिश्चित गर्नको लागि हामी चुनाव लड्दै होइन, चुनाव जित्दैछौँ भन्ने सन्देश दिनको लागि 4 गते हामीले भव्य कार्यक्रमको आयोजना गरिरहेका छौँ। म फेरि पनि सुशीला कार्कीको सरकारलाई बायस भएर विदेशीको खेताला गोठाला बनेर रवि र बालेनको चाहिँ मतियार बनेर आफ्नो हिजो एउटा न्यायिक क्षेत्रबाट कमाएको गरिमा र हिजो केपी ओलीज्यूले प्रधान न्यायाधीश बनाउन नचाहेको अरूका षड्यन्त्रलाई विफल बनाएर प्रधान न्यायाधीश बनाएको गुण र महाअभियोग लगाउनको निमित्त तत्कालीन कङ्ग्रेस लगायतका दलहरूले गरेको अभियानमा केपी ओलीले रोकिदिएर महाअभियोग लगाउन नदिएको गुण, गुणको बदला गुण दिनुपर्ने ठाउँमा गुणको बदला खुन दिने खालको जुन एउटा रोग आमामा देखिएको छ। महाआमालाई छातीमा हात राखेर सुत्ने बेलामा, मर्ने बेलामा नेपालको राजनीतिलाई दुष्कलङ्कित बनाउने र आफू स्वयं कलङ्कको पात्र बन्ने अभियानमा नजानको लागि प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु र नेकपा एमाले वर्तमान चुनौतीलाई सामना गर्दै राष्ट्रियता जोगाउँदै मुलुकको समृद्धिलाई अगाडि बढाउँदै सबै शक्तिहरूलाई एकताबद्ध गराउँदै अगाडि बढ्नेछ र पछिल्लो बेलामा कङ्ग्रेसलाई पनि सहाराको आवश्यक छ र लोकतन्त्र र विगतका उपलब्धिहरू र राष्ट्रियता जोगाउनको निमित्त कङ्ग्रेसले पनि आवश्यकता अनुसारको सहारा दिएर नेकपा एमाले अगाडि बढ्छ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ र 4 गते हुने काठमाडौँको कार्यक्रमलाई भव्य प्रचार गरिदिनको लागि तपाईँहरू सबैलाई म अनुरोध पनि गर्छु र त्यो कार्यक्रममा तपाईँहरूलाई निमन्त्रणा पनि गर्छु र 9 गते धुलीखेलमा हुने कार्यक्रममा पनि काठमाडौँबाट जाने साथीहरू को को हुनुहुन्छ यतैबाट जाने र तपाईँहरू संवाददाता त्यहाँ को को हुनुहुन्छ उतैबाट सम्प्रेषण गरिदिनुको लागि पनि अनुरोध गर्छु र मेरो भनाइ टुङ्ग्याउँछु।
निन्दा पनि गरौँ।
हस्, धन्यवाद, नमस्कार।